तपाईको शरीरमा आलस्यपना, निराशाले दिनहुँ सताइरहेको छ। मेरो आलस्यपनाबाट कसरी म मुक्त हुन, छुटकारा हुन सकिन्छ भन्ने खालको एक किसिमको चिन्ताले के गरौँ कसो गरौँ, केही गर्न पनि मन नलाग्ने, काम गरोस् सफल नहुने आदिबाट तपाईँ ग्रसित हुनुहुन्छ भने म एकदमै सजिलो उपाय र तपाईँले गर्न सक्ने र तपाईँ भित्र भएको ज्ञानलाई म जागृत गरी तपाईँको निराशा आलस्यपनालाई हटाउन सानो प्रयास गर्नेछु। यो ब्रह्ममुहूर्तको ज्ञान दिन चाहन्छु। तपाईँ धेरै स्थानहरूमा जानुभयो, धेरै उपायहरू अपनाउनु भयो, तर पनि समस्या समाधान भने हुन सकेन भने अब यसमा तपाईँको केही खर्च नलाग्ने, तपाईँले गर्न सक्ने र तपाईँभित्रै भएको दिव्य ऊर्जालाई ताजगी बनाउनुहोस्। तपाईँ बिहान ब्रह्ममुहूर्तमा उठ्ने बानी बसाल्नुहोस्। ब्रह्ममुहूर्त भनेको समय भने बिहान 3 बजेदेखि 6 बजेसम्म रहने गर्दछ। यदि तपाईँ 3-4 बजे उठ्न सक्नु भएन भने कहिलेकाहीँ कामको थकान अबेला सुत्दा त्यसो हुन सक्छ, तर तपाईँ 5 बजे भने जरुर उठ्ने बानी बसाल्नुहोस्। यो कार्य तपाईँ 24 दिनसम्म नियमित रूपमा उठ्नुहोस् र एकछिन स्वच्छ वातावरणमा तपाईँको घर वरिपरि हिँड्ने गर्नुहोस्। त्यसपछि तपाईँ सूर्य झुल्कने दिशातर्फ फर्केर केही आसन गरी बस्नुहोस् र किनभने मन एकदमै खाली हुन्छ। यो ब्रह्ममुहूर्तको शक्ति हो। तपाईँ मनमा नै आफ्ना समस्यालाई सम्झी ब्रह्ममुहूर्तको अमृत बेलामा लीन हुनुहोस्, प्रार्थना गर्नुहोस्, जसले गर्दा तपाईँको प्रार्थनाको भाइब्रेसन ब्रह्माण्डमा फैलिजानेछ। प्रातःकालको शून्य वातावरणमा उद्देश्यलाई सफल पार्न एकदमै सहयोग पुर्याउँछ। तपाईँ यसप्रति कति पनि शङ्का नगर्नुहोस्। दृढ विश्वास र सङ्कल्पका साथ तपाईँका दिनचर्या यसरी सुरु गर्नुहोस् र केही दिनभित्रै तपाईँमा ऊर्जा बढ्दै जानेछ, आलस्यपना हट्दै जानेछ, मनमा अनेक किसिमका नकारात्मक कुरा खेल्न एकदमै बन्द हुनेछ। ब्रह्ममुहूर्तको लाभ उठाउनुहोस्। यसभित्र अपार सफलता रहेको हुन्छ। असम्भव कार्य पनि सम्भव हुने, तपाईँका सपनालाई साकार बनाउने अपार शक्ति ईश्वरीय वरदान पाउनुहुनेछ। यो विधिबाट कैयौँले लाभ लिइसकेका छन्। त्यसैले तपाईँमा पनि यदि यस्ता समस्या छन् भने आजदेखि सुरुवात गर्न बानी बसाल्नुहोस्, स्वयं अनुभव गर्ने बानी बसाल्नुहोस्। त्यसैले यो समयलाई वेद पुराण भागवत आदि शास्त्रमा अमृत वर्षणी पाइन्छ र तपाईँ पनि यसबाट मनज्ञ लाभ लिन सक्नुहुनेछ। मैले पनि यो विधि केही व्यक्तिहरूमा प्रयोग गराई उनीहरूले लाभ लिएको, असम्भव कार्यलाई पनि सम्भव गरेको अनुभव छ। ब्रह्ममुहूर्तमा चालेका पाइलाहरू ठिक ठाउँमा रहनेछ। तपाईँका पाइलाहरूले अपार सफलता हासिल गराउनेछ। यो यस्तो ब्रह्ममुहूर्तबाट तपाईँ कति पनि वञ्चित नहुनुहोस्। पक्का विश्वास र अनुभवका साथ मैले अनमोल पाइलाद्वारा जनजनमा ब्रह्ममुहूर्तको चमत्कारिक लाभ र यसको महिमाको बारेमा बताउने, यसबाट थुप्रैले सफलता पाउनेछन् भन्ने पूर्ण विश्वास छ। ईश्वरीय शक्ति, ईश्वरीय वरदान, अमृत बेला, यो ब्रह्ममुहूर्त शुभ बिहानी।